खनाल हाम्रो स्क्रिनमा आइसक्नु भएको छ। केपीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
सबैभन्दा पहिले नमस्ते दाई, दर्शन सबै मेरो अभिभावकलाई, म केपी र धेरै खुसी लाग्यो तपाईँहरूले यति माया दिएर एउटा भाइलाई यति चाँडो मलाई चाहिँ आफ्नो सोचेर सुझाव सल्लाह दिनुभयो म्यासेजमा।
हजुर
साँच्चै म गर्वान्वित भएँ कि मैले गलत कतै गऱ्यो भने चाहिँ मलाई सुझाव सल्लाह दिने मान्छे धेरै रहेछन्, जसले गर्दा मेरो आगामी दिनको यात्रा पनि सहज हुँदै जानेछ भन्ने मैले आज चाहिँ हुन्छ। बेला बेला मलाई कसैले केही गर्दैन, मेरो कुरा काट्नेहरूलाई यतिसम्म भन्नुहुन्थ्यो, सायद दाइलाई यति तनाव दिन्थे र आज मैले त्यो महसुस गरेको छु। किनकि हाम्रो देशमा अगाडि हाई हाई र पछाडि बाई बाई गर्ने जो चलन छ, यो चलनले साँच्चै आज कुनै बेला रवि दाइलाई एक्लो बनाएर कुनै कति बेला जेलै हाल्ने पनि एकचोटि चाहिँ जो निदो गरिरहेको थियो, त्यो किसिमको माहौल फेरि सिर्जना गर्ने कोसिस जो हुँदैछ त्यसले चाहिँ मलाई पनि एकदमै नराम्रो पार्यो।
हजुर
यो बेला म सम्झिन्छु म्यासेन्जरमा जो किसिमले मलाई भारत विश्वका कुना कुनाबाट जुन किसिमले मलाई ममता दिइरहनु भएको छ, मलाई चाहिँ एउटा सुझाव दिइरहनु भएको छ, म सबै दिदीहरूलाई, हाम्रो विशेष गरी हरि कार्की दाईलाई, सूर्य गिरी दाईलाई, ज्वाला सङ्ग्रौला दिदी जापानबाट हुनुहुन्छ, ईशा गुरुङ दिदीलाई पनि म धेरै सम्झिन्छु यो बेला।
हजुर
रामदत्त जोशी दाईले जापान कोरियाबाट जति हामीलाई सपोर्ट गर्नुभएको छ उहाँलाई सम्झिन्छु, कृष्ण ओली दाईलाई सम्झिन्छु, किशन भूषाल दाई, अनि त्यसै गरी हाम्रो छविलाल बराइली, किशन विष्णुखे दाई जो हुनुहुन्छ र विशेष गरी एचबी दाई जो हुनुहुन्छ, जो पछिल्लो समयमा यो कुरा सुन्ने बित्तिकै तपाईँहरूले जुन किसिमले मलाई चाहिँ रियाक्सन दिनुभएको छ भाइ के हो भन्ने कुरा, त्यो मैले आज यहाँ बोल्न पाउँदा मैले सुरुवातमा भन्छु, जो बेला परदेशमा बस्ने नेपाली गलत हुन्, परदेशमा बस्ने नेपालीले मात्र सपोर्ट गरेका छन्, अरू
हजुर केपी भाइ, अलिकति मोबाइल अगाडि राखेर, यस टाउको काटिएको छ र म यो अनलाइन टिभी नेपालमा तपाईँले दिएको अन्तर्वार्ता म त्यहाँबाट अलिकति कुरा सुरु गर्न चाहन्छु।
परदेशमा
त्यहाँ बोलेको वक्तव्य चाहिँ रवि विरोधी बोलियो भनेर जसरी एउटा प्रवास र युवाहरूमाझ त्यो भ्रम भनौँ कि या त्यो के हो, त्यसको बारेमा चिरिदिनु न, चिरफार गरिदिनु न तपाईँ आफै।
विशेष पक्कै पनि रवि दाईको बारेमा विरोध गर्नु र मेरो बारेमा विरोध गर्नु एउटै हो जस्तो मलाई लाग्छ। किनकि केपी भाइले जति रकम उठाएको छ, केपी भाइले जति समाजसेवा गरेको छ, यो सबै रवि जस्तै दाई जस्तै मन भएको व्यक्तिले मलाई सपोर्ट गरेर भएको हो। यसमा मैले आज यहाँसम्म पुग्नु र यहाँसम्म मलाई यो स्थानमा पुगाउनु पनि सबै परदेशमा बस्ने नेपालीकै then छ। जति मलाई आशीर्वाद दिनुभएको छ यसको त मैले शब्दमा बयान गर्न सक्दिनँ, यति धेरै माया दिनुभएको छ। र एउटा कुरा के रह्यो भने मिडियाकर्मी जो हुनुहुन्छ, म फेरि पनि अनुरोध गर्छु, बेला बेला मलाई टर्चर गरिरहने र बेला बेला चाहिँ त्यो इन्टरभ्यूका केही अप्सनहरू भिडियो काटेर चाहिँ केपी भाइलाई र रवि लामिछाने दाइलाई कसरी तल गिराउनु पर्छ, यिनीहरूलाई जो कसरी गिराउनु पर्छ भन्ने जो किसिमको चलखेल भयो केही समय अघि एउटा पत्रकारले नै गर्दा धुर्मु सुन्तली दाईको जुन किसिमको बेइज्जतको काम भयो, एउटा चाहिँ हस्पिटल सफाइ गर्दाखेरि, एउटा सफाइको काम गर्दाखेरि धुर्मु सुन्तली दाईलाई एउटा मिडियाकर्मीले नै जुन किसिमले गिराउने प्रयास गर्यो, त्यसरी नै आजभोलि रवि दाईलाई गिरियो र अब केपी भाइलाई पनि गिराउनु पर्छ।
हजुर
यसलाई चाहिँ हामीले कसरी सिद्धाउने भन्दा रवि दाईको प्रश्न उठाएर चाहिँ हामीले उसलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने किसिमको उहाँहरूको मनस्थिति हुनसक्छ। तर मलाई माया गर्ने शुभेच्छुकहरू देश प्रदेशमा बस्ने, प्रदेशमा बस्ने मेरो आमा बुवा पनि प्रदेशमै बस्नु भएको छ र देशमा प्रदेशमा बस्ने सबै आमा बुवाहरूलाई थाहा छ कि एउटा सानो बालकले केही कुराहरू गलत बोल्न सक्छ होला, केही कुराहरूलाई टङ्सिलिप हुन सक्छ होला, तर उसले गरेको काम आफ्नो छोराछोराको हो र यसलाई कामलाई ध्यान दिउँ भन्ने हुनसक्छ। रवि दाइले अस्ति पनि भन्नुभएको थियो, हजारौँ मेरा कामहरू कसैले पनि हेरेन, एक नराम्रो कामलाई चाहिँ मान्छेले त्यसलाई इस्यु बनाएर कुरा उठाउँछ भन्ने पनि अस्ति जो किसिमको कुरा आयो। र म अझै पनि गर्व गर्छु अहिले जतिले हेरिरहनु भएको छ, प्लिज जति नेगेटिभ कमेन्ट आइरहेका छन् यसलाई पोजिटिभतर्फ लिनका लागि र सबैलाई बुझाउनका लागि एक फेर सेयर गरिदिनु होला।
हजुर
एक सेयरले केही पनि बिग्रिँदैन। नेपालको माहौल जुन किसिमको बिग्रिँदो छ, रवि दाइले जुन किसिमको एक्सन लिइरहनु भएको छ, अरूले एक्सनमा बिलिभ गर्ने हामी नेपाली हो र जुन किसिमको एक्सन भएको छ त्यो कतिलाई पचेको छैन, त्यो नपचेर नै आज मान्छेले अगाडि हाई हाई गरिरहेको छन्, पछाडि गाली गरिरहेका छन् र मलाई पनि त्यो मिडियाकर्मीहरूले गाली गर्ने।
अलिक बढ्यो त्यहाँ एक किसिमको वक्तव्य छ, तपाईँले त्यो कार्यक्रममा भन्नुभएको, म त्यही शब्द सापटी लिएर यहाँ दोहोऱ्याउन चाहन्छु। माइतीघर मण्डलामा जानुहुने इभन रवि लामिछाने लगायतको जानुभयो नि, त्यो सबै भेडा हुन् भन्ने विषयमा, तर तपाईँले केही भन्नुभएको छैन त्यसमा, तर त्यो त्यहाँ सोध्ने होस्ट जो एउटा पत्रकार मित्र छ उहाँले सोध्नुभयो अवश्य पनि, त्यो विषयमा पनि अलिक बोलिदिनु न, के हो खासमा स्पष्ट के, किनभने सबैले हेरिरहेको छ तपाईँबाट।
हजुर। यो पक्कै पनि अचम्म लाग्छ है। एकदमै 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 सही कुरा, एकदमै सही कुरा। कस्तो नबुझेको होला मिडियाकर्मीलाई त कसले भेडा भन्छ होला र? रवि दाई त कुनै मिडियाकर्मी र एउटा जनताको आवाज लिन जानुभएको, रवि दाईको त यसमा प्रश्न नै आउँदैन। रवि दाईलाई भेडा भन्नु त त्यो मैले गु खानु हो आफ्नै र मेरो मूर्खता हो, किनकि मिडियाकर्मीलाई कसैले भेडा भन्ला र? मिडियाकर्मीले त जनताको आवाज बाइटहरू लिन पो जानुभएको छ त। त्यहाँ चाहिँ रवि दाईको कनेक्सन नै छैन, रवि दाई त्यहाँ जोडिनु पनि भएको छैन। र रवि दाईको प्रश्न आउँछ कि रवि दाईको बारेमा केपीले विरोध गर्छ कि रवि दाईको विरोध गरेर मैले युट्युबमा भ्युज कमाउँछु कि फेसबुकमा कोही त्यस्ता मान्छे रवि दाईको समर्थन लेखेर आफ्नो पेजलाई 10 पोइन्ट गराउनका लागि केपीले केही नराम्रो बोल्छ कि भन्ने प्रश्नलाई कोट्याउने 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 प्रयास गर्दाखेरि मैले रवि दाईको व्यक्तिगत जीवन मलाई थाहा पनि छैन र व्यक्तिगत जीवनको बारेमा मलाई केही पनि थाहा छैन। इभन मैले बिहे गरेको कुरा पनि मलाई थाहा छैन, किनभने मैले व्यक्तिगत जीवनमा यदि बिहे गरेको कुरा मलाई थाहा छ भने किन गर्नुभयो, किन डिभोर्स भयो, किन गर्नुभयो भन्ने प्रश्न त्यहाँ मिडियाकर्मीको आउने भएको देखेर मैले केही पनि थाहा छैन, यो विषयमा मलाई बोल्न आवश्यक छैन र म चाहिँ त्यो कसैको विषयमा बोलेर चर्चा कमाउन चाहदिनँ। केवल एउटै प्रश्न थियो, प्रदेशमा बस्ने नेपालीले मात्र समर्थन गरे र देशमा बस्ने कसैले पनि समर्थन गर्दैनन् भन्ने प्रश्नमा मेरो घोर विरोध हो र त्यो प्रश्न घोर विरोधको रूपमा मैले लिएको छु, त्यतिमा बोलेको।
हजुर,
र मिडियाकर्मीले चाहिँ आफ्नो प्लस पोइन्ट पाउनका लागि चाहिँ हेडलाइन बनाएको पछिल्लो समय देख्दाखेरि म आफै अचम्म छु। तर मलाई माया गर्ने शुभेच्छुकहरूले मलाई कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, भाइ नआत्तिनु, तपाईँहरू जुन काम गर्नुभएको छ धेरै अगाडि बढ्नु छ भन्नुभएको छ, त्यही नै मेरो लागि ऊर्जा हो र म कहिले पनि हतोत्साहित हुँदैन। हुन त हुने बिरुवालाई ढाल्छन् मान्छेले होइन, सुरुवातदेखि नै रवि दाईप्रति एउटा छेप्यास्त प्रहार हुँदै थियो। अब म अर्को के भयो भने केपीप्रति पनि मान्छेले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट पार्नका लागि कुरा गर्न खोज्दैछन्। केपीलाई पनि अब कसरी सिद्धाउने होइन, म भर्खर त पालुवा हुँ, म त के काम गर्न खोज्दै थिएँ, यसले के प्रश्न देखाउँछ एउटा किसिमको
यो षड्यन्त्र हो तपाईँको विचारमा चाहिँ, यो केपीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ।
एकदमै योलाई षड्यन्त्र नै मान्छु म। अहिले जतिले दर्शकहरूले जतिले हेरिरहनु भएको छ, मलाई लाग्छ म्याक्सिममले हिजोको अस्तिदेखिको समर्थन नबुझ्न सक्नुहुन्छ होला, कतिपयले नेगेटिभ गाली गर्नुभएको होला कसैले कमेन्टमा, नत्र म्याक्सिमम मलाई आफ्नो छोरा ठान्ने मान्छेले कमेन्ट तपाईँले अहिले यो लाइभकै कमेन्ट तपाईँले हेर्नु होला, पोजिटिभ नै आएको होला, म्याक्सिममले सेयर गरिरहनु भएको होला, किनकि उहाँहरूलाई चाहना छ कि अब यो सिद्धाउने खेल नहोस्, अब सचेत हुनुपर्छ, डलरको पैसा खाने, युएस डलर आउँछ, युट्युबमा भ्युज कमाइ हुन्छ भन्ने काम जो भइरहेको छ र यस्ता पत्रकारप्रतिको विरोध काम गर्न मलाई विश्वका कुना कुनामा मैले अघि पनि नाम सम्झेँ, ईशा दिदी जो हुनुहुन्छ, त्यसै गरी ज्वाला दी, हजुर ज्वाला दी हुनुहुन्छ, हरि दाई हुनुहुन्छ, उता देवराज दाई हुनुहुन्छ होइन, यति धेरै दाईहरू जो पोजिटिभ कामका लागि सपोर्ट गर्नुहुन्छ, उहाँहरूको सहारा बिना हामीले कहाँ अगाडि बढ्न सकौँला र?
केपीजी, हजुर हजुर हजुर, केपीजी, जस्तो तपाईँ एउटा कान्छो समाजसेवी हो, तपाईँप्रति देशको जिम्मेवारी पनि छ, तपाईँ एउटा यो सानो उमेरमा यति राम्रो काम गरिराख्नु भएको छ कि सायद त्यो म यो लाइभ मार्फत तारिफ गरेर पनि भ्याउँदिनँ होला। तर मैले अलिकति जान्न खोजेको, खुल्दुली लागेको कुरा, धेरै दर्शक महानुभावहरूको पनि खुल्दुली लागेको कुरा, जस्तो रवि लामिछाने जस्तो महान व्यक्तित्व जो अहिले काम गरिराख्नु भएको छ र अनलाइनहरू मिडियाहरू, मैले युट्युबरहरूलाई पनि म दोष दिँदिनँ, तर तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता एउटा यङ क्यालिबर युवालाई ल्याएर कतै मिसयुज त गरिरहनु भएको छैन युट्युबरहरूले, कतै आफ्नो पर्सनल बेनिफिटका लागि भन्ने लाग्दैन तपाईँलाई? जस्तो कि तपाईँको यो अनलाइन टिभी नेपालमा देखियो नि सुरुदेखि नै प्रायः जसो त्यहाँ रविलाई बढी कोट्याउने, सावित्रीलाई बढी कोट्याउने, यो पुरानो कुरालाई बढी कोट्याएको देख्दाखेरि तपाईँलाई एउटा किसिमको प्रेसर या यो मलाई नै केही बाध्य बनाउने त्यस्तो?
मलाई प्रेसर नै थियो दा, मलाई प्रेसर नै थियो त्यो बेला, प्रेसर नै, प्रेसर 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 भएकै कारणले गर्दा चाहिँ मैले रवि दाईको व्यक्तिगत जीवनबारे मलाई केही पनि थाहा छैन र व्यक्तिगत जीवनको बारेमा बोल्न पनि चाहदिनँ।
हजुर हजुर हजुर
उहाँको कामलाई सम्मान गर्न म मात्र होइन, म जस्ता लाखौँ व्यक्ति छन् र म रवि दाईकै प्रेरणाबाट आज यो स्थानमा पुगेको छु। रवि दाईकै उत्साह हौसलाले जति म अझै के गर्व गर्छु भने म्याक्सिमम फेसबुक ग्रुपहरूमा ज्वाला दिदीहरूले, ईशा दिदीहरूले अनि देवराज दाईले एउटा आफ्नो टी सर्टमै फोटो टाँस्नु भएको छ, ईशा दिदीको टाँस्नु भएको छ, दाईहरूको टाँस्नु भएको छ, यति धेरै चाहिँ टाँसिरहनु भएको छ भने मैले त गलत गर्नु, मैले आफ्नो थालमा थुक्नु सरह होइन र, मैले त आफ्नो थालमा थुके सरह हुन्छ। त्यसैले म त आजको पालुवा हो, बिरुवा हो, मैले त यस्तो गलत गरौँला र म त गर्न पनि सक्दिनँ होला, किनकि म एउटा व्यक्ति भए पनि मेरो विचार त तपाईँहरू जस्तो छैन र, जसले गर्दा आज मलाई यति ऊर्जा दिनुभएको छ, मलाई माया दिनुभएको छ।
हजुर, यो त्यो एउटा टपिक त्यो टपिक मैले यहाँ युट्युबमा मैले पनि हेरेँ, तपाईँको पुरै अन्तर्वार्ता पनि हेरेँ, किनभने केपी खनालले बोलेको कुराप्रति एक एक गरेर स्क्रिनसट आउन थाल्यो र त्यसपछि मैले तपाईँलाई भने केपी जी तपाईँबारे यस्तो यस्तो आइरहेछ, मैले पनि हेरेँ, यसमा गल्ती त म देख्दिनँ, तर पनि यो एउटा युट्युबको भ्युज, आफ्नो त्यो लिङ्कको भ्युज बढाउनका लागि चलखेल त भएकै नै छ, तर जुन यो टपिकको बारेमा रवि दाई पनि गलत हुन्, सावित्रीप्रति मेरो सम्मान छ, केपी खनालको खुलासा, यो प्रति तपाईँको के हो भन्नुहोस् त?
र कुरा टपिक बडो अचम्म।
यो टाइटलप्रति तपाईँ पूर्ण रूपले समर्थन हुनुहुन्छ या?
यो मलाई म आफै चकित छु त, यो त धेरैले बुझ्नुभएको होला। त्यहाँभित्र त्यो कुरै भएको छैन, बाहिर थम्बनेल त्यस्तो बनाइएको छ होइन, भित्र त्यो कुनै प्रश्न नै छैन, त्यहाँ सम्मान कुनै सेल्युट गरेको प्रश्न कुनै अर्को व्यक्ति जो व्यक्तिलाई जो त्यहाँ टार्गेट बनाएको छ त्यहाँ लेखेकै छैन, तर मिडियाकर्मीले आफ्नो भ्युज बढाउनका लागि, तपाईँलाई थाहा छ कि छैन, यो विगत 5-6 दिन यता केपी भाइले बडो सङ्घर्षका साथ चाहिँ जो एउटा प्रदेशमा बस्ने नेपालीलाई चाहिँ गाली गरेको जो प्रश्न थियो त्यसमा मैले घोर विरोध गरेर हिँडिरहेको थिएँ। र एउटा मिडियाकर्मी भनौँ कुनै सरले अब केपी भाइले रवि दाईको समर्थन गरेको म्याक्सिमम भाइरल भयो, अब यसलाई चाहिँ विरोध गरेको थम्बनेल बनाएर चाहिँ कसरी भ्युज बढाउने भन्ने हुनसक्छ है, त्यो हुनसक्छ।
हजुर,
त्यसैले त्यो प्रश्न बनाइदियो। त्यो प्रश्न बनाइसकेपछि
त्यो प्रमाणहरू, त्यो केपी भाइ, त्यो प्रमाणहरू तल मैले त्यही युट्युबकै तपाईँ कमेन्टहरू पढ्नुभयो तपाईँले सबै सरस्वती तलको?
कमेन्ट अहिले पढेको छैन, किनकि मेरो म्याक्सिमम कमेन्टहरू पोजिटिभ आउनु हो, म्याक्सिमम कमेन्टहरू पोजिटिभ।
हजुर, त्यहाँ अलिक नेगेटिभ कमेन्टहरू आइरहेछ होइन, किनभने टाइटल हेर्ने मान्छे त पुरै अन्तर्वार्ता त हेर्दैन नि, किनभनेदेखि उनीहरूले टाइटल देख्ने बित्तिकै केपी खनाल दोषी हो, उसले चाहिँ गलतै बोल्यो रवि लामिछाने विरुद्ध भन्ने किसिमको भ्रमले पनि तल कमेन्टहरू त्यही आइरहेछ। तपाईँ यो विषयमा पनि अलिकति बोल्नु।
यतिमा पनि के ढुक्क छु भने त्यो नेगेटिभ कमेन्ट गर्ने पनि रवि दाई र मेरो विरोधी हुन्, जसले आज मौका मिलेर चाहिँ नेगेटिभ कमेन्ट गरिरहेका छन्।
हजुर
त्यो नेगेटिभ जो कमेन्ट गरिरहनु भएको छ त्यो नेगेटिभ कमेन्ट गर्ने मान्छे पनि रवि दाई कै थ्रोलाई विरोध गर्ने र मलाई र म त एउटा सानो पालो हो, म जस्तो मान्छेलाई विरोध गर्नेलाई आज मौका मिलेर चाहिँ त्यो एउटा विरोध गरेका हुन्। किनकि बुझ्ने मान्छेले त मलाई म्यासेज गर्नुहुन्छ, जसरी देवराज दाईले, ज्वाला दिदीले, ईशा दिदीले अनि हरि दाईले, जसरी चाहिँ पहल दाईले जसरी मलाई म्यासेज गर्नु पनि, सुमन दाईले होइन, परदेशमा बस्ने जसरी तपाईँले मलाई म्यासेज गर्नुभयो नि, मलाई त चिन्ने मान्छेले त मलाई फेसबुकमा म्यासेज गर्नुहुन्छ होइन, मलाई किन हो के हो सत्य कुरा भन्नुहुन्छ। नचिन्ने मान्छेले त सिधै कमेन्ट गर्छ, किनभने उनीहरूलाई एउटा भ्युज कमाउनु छ, केपीको छाया, केपीको कामलाई पनि छायामा पार्नु छ, रवि दाईको कामलाई पनि उनको व्यक्तिगत जीवनलाई खेलवाड गरेर छायामा पार्नु छ र नेपालमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ सिद्धाउनु पर्छ र देश बनेन भनेर आफैले भन्नुपर्छ भन्ने उहाँहरूको सायद धारणा हुनसक्छ। त्यो फेल खान्छ। मलाई माया गर्ने मान्छेले बुझ्नु भएको छ र यसले मलाई अझ के प्रश्नता देखायो भने भोलि गएर आगामी दिनमा यस्ता किसिमका मान्छेहरूबाट सचेत हुनुपर्छ। भोलि मैले धेरै काम गर्नु छ, धेरै नेपालीको मन जित्नु छ र धेरै नेपालीलाई पोजिटिभ मार्गमा लिनु छ। यस्तो बेला चाहिँ धेरैबाट सचेत हुनुपर्छ है भन्ने कुराको ज्ञान सिकाएको मैले महसुस गरेँ।
हजुर, र आजको दिनमा रवि लामिछाने र केपी खनाल बिचको सम्बन्ध कस्तो छ र देशबाट तथा विश्वभरबाट तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई कसरी बुझाउन चाहनुहुन्छ हामी बिचको सम्बन्ध यो हो र मैले बोलेका कुराहरू यो हुन् र म यो तरिकाले चाहिँ मैले अन्तर्वार्ताहरूमा बोलेँ र जुन एउटा बाहिर एउटा नेगेटिभ जुन एउटा धारणा बनाइरहनु भएको छ उहाँहरूलाई पनि के कुरा भन्नु न?
जतिले नेगेटिभ धारणा बनाइरहनु भएको छ, प्लिज यो खबर त्यो मिडियाकर्मीसम्म पुग्छ भने यो टाइटल चेन्ज गरिदिन म अनुरोध गर्न चाहन्छु। जो हेडलाइन छ त्यो हेडलाइन चेन्ज गरिदिन मैले अब बढीमा त्यो हेडलाइन चेन्ज गरिदिनलाई अनुरोध गरिदिन म अनुरोध गर्छु।
हजुर
म्याक्सिममले युट्युबमा हेर्नुभएको छ भने कमेन्ट गरिदिनु होला कि यो हेडलाइन चेन्ज गरिदिनु होला भनेर त्यहाँ हेडलाइन चेन्ज गरिदिन अनुरोध गर्छु। र यथार्थ भिडियो जुन छ त्यो यथार्थ भिडियोलाई कटाएर 15 कति मिनटको छ त्यो मिनटको बनाइएको छ, त्यो पुरै कुराहरू पनि उल्लेख गरिदिन म अनुरोध गर्छु। र फेरि अर्को के विषय गर्छु भने रवि दाईको व्यक्तिगत जीवनमाथि कसैले पनि खेलवाड गर्न पाइँदैन। हामीभित्र रवि दाईको खुन छ र मैले प्लिज अनुरोध गर्छु रवि दाईको विषय छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ। यसलाई जति लम्बायो त्यो लम्बिँदै जान्छ र जसले गर्दा दाईलाई पनि मानसिक सन्तुलनमा केही कमी हुन सक्छ। त्यसैले यी कुराहरू प्लिज चाँडोभन्दा चाँडो किन मिडियामा ल्याउँछन्, यो मिडियामा ल्याउने आवश्यकता नै छैन। त्यसैले एक र अर्कोलाई यो मिडियाकर्मीलाई मिडियामा ल्याउन प्लिज यो बन्द गरिदिनु होला, यसमा आवश्यक नै छैन। कामलाई सपोर्ट गरौँ, कामलाई माया गरौँ, व्यक्तिगत जीवनमा कसले के गर्यो त्यसबारे जानकारी नदिउँ भन्न चाहन्छु। र मलाई शुभेच्छु गर्नुहुने रवि दाईको र मेरो सम्बन्ध के छ भन्ने कुरो, म त रवि दाई र मेरो सम्बन्ध त आकाश पातल जो मैले सम्मान गर्ने गुरु हो र धेरैले मान्ने गुरु हो र म चाहिँ एउटा आफ्नो आदर्शको व्यक्ति ठान्छु, गुरु ठान्छु र परदेशमा बस्ने नेपालीलाई पनि त्यत्तिकै मैले ऊर्जावान व्यक्तिहरू ठानेको छु जसको कमेन्टले गर्दा आज यहाँ पुगेको छ। आज हामीले आश्रम बनाएको एउटा बिल्डिङहरू जो निर्माण गऱ्यौँ त्यो निर्माणको 90% काम सकियो होइन। अब हामीले सुरुवात गरेदेखि 3-3वटा बिल्डिङ, 4-4 गोटे भवन, शौचालय, एउटा देशको विकट जिल्ला बाजुरामा एउटा बिल्डिङ बनाउनु निकै चुनौती थियो, तर त्यो काम पनि सकियो। अब खाने र मलाई चाहिँ अप्ठ्यारोपन भयो भने आज मैले काम पनि गरेर सिद्धाएँ होइन, काम पनि मेरो सकियो। अब केही समयपछि त्यो फ्ल्यास हुँदै थियो कि केपी खनालले पनि एउटा बस्ती एउटा अनाथको लागि बिल्डिङ बनाएर सक्यो भन्ने न्युज बाहिर आउने तर्खरमा थियो। तर यो तर्खरलाई चाहिँ केही मेरो शुभेच्छुकहरूलाई चाहिँ नेगेटिभ गराउनुपर्छ। आगामी दिनमा जसरी रवि दाईको प्रोजेक्ट कति वर्षसम्म, एक वर्षसम्म बिचमा रोकिएको थियो नि, यसरी चाहिँ यो प्रोजेक्ट केपीको प्रोजेक्टलाई पनि केही नेगेटिभ इम्प्याक्ट पार्नुपर्छ कि भनेर चाहिँ केही किसिमका तत्त्वहरूले नेगेटिभ गर्छन् भने मलाई माया गर्ने दिदी
चलखेल खेलेको अवश्य हो भन्ने हो तपाईँको। जस्तो त अहिले केपी खनालकै पहलमा ललितपुरमा त्यत्रो भव्य सफाई सरसफाइ भयो, मेडिकल कलेजलाई पनिसमेन्ट भयो होइन, तपाईँले त त्यसको मालिकलै अन the spot त्यहीँ फिल्डमै ल्याएर त्यो सिरिन्जहरू फोहोर फाल्न लगाएको मैले लाइभ भिडियो देखेँ।
हो
This is very great work, यसको त हामीले रेस्पेक्ट गर्नुपर्छ। तर यहाँनिर अलिकति कुरा के भने केपी खनालजी जुन एउटा किसिमको तपाईँलाई मुछेर र रविलाई मुछेर एउटा किसिमको दुवैलाई चाहिँ यहाँ जोडेर एउटा नराम्रो तरिकाले फाटो ल्याउने प्रयास भइरहेको छ, यो प्रति तपाईँको चाहिँ गुनासो हो होइन आजको दिनमा?
भयो। हजुर, म फाटो ल्याउने कोसिस गरेँ तर दाइलाई थाहा छ, भाइलाई जहिले पनि सुझाव दिनुहुन्छ। मेरो फेसबुकको पेजमै मैले सुरुवातमा आदर्शको गुरु, कसैले मेरो फेसबुक खोल्छ भने मैले रवि दाई, धुर्मुस दाईलाई र आफू उभिएको फोटो राखेको छु, किनकि मैले पूजा गर्ने मन्दिर नै त्यही हो। त्यो मन्दिरमा कसले थुक्न चाहन्छ र होइन, त्यो थुक्न चाहँदैन, कसैले बुझ्न नसकेको पनि हुनसक्छ होला। र आज यसरी पारदर्शिताका कुरा तपाईँले गरिदिनु भयो र मलाई रामदत्त दाईले पनि जति किसिमले सपोर्ट गर्नुभयो, तपाईँले गर्नुभयो, ईशा दिदीले जुन किसिमको म्यासेज गर्नुभयो, ज्वाला दिदीले जुन किसिमको रेस्पोन्स दिनुभयो, देवराज दाईले जुन किसिमको म्यासेज गर्नुभयो, उता गएर पहल दाईले जुन किसिमको रेस्पोन्स गर्नुभएको छ र अन्य जो जो व्यक्तिहरू हरि दाईले जुन किसिमको अहिले सपोर्टको रूपमा सर्कल मिलाइरहनु भएको छ र गाह्रो पनि भयो भन्दै हुनुहुन्छ। पहिले रवि केपी भाइले सपोर्ट गरेको कसैले पनि हेरेन र अहिले केपी भाइले बोलेको कुरा केही हदसम्म केही शब्दहरू काटछाँट भएर डिलिट भयो होलान् र म पनि भन्छु केही मैले पनि सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो, मैले के बोलेँ यस्तो होइन, काटछाँट गरिएको छ, काटछाँट गरेर भिडियो सानो सर्ट
पुरै तपाईँले बोलेको कुरा राखिएको छैन यसमा, काटेर छाटेर त्यसरी चाहिँ एउटा टाइटललाई म्याच हुने गरी त्यो मिलाउन खोजिएको छ, एउटा षड्यन्त्र भयो।
काटछाँट गरेर अब एकदमै त्यो एकदमै कटाएर चाहिँ राखेको छ। कति मिनटको भयो इन्टरभ्यू भन्ने कुरो पनि सिसी क्यामेरामा जुन ठाउँमा इन्टरभ्यू दिएको छ त्यो ठाउँमा सिसी क्यामेरा त्यति ठुलो बहस भने हामीसँग सिसी क्यामेरामा कुन ठाउँमा भयो भन्ने कुरो, कुन ठाउँमा के क्रियाकलापहरू भयो भन्ने कुरो चाहिँ सिसी क्यामेरामा पनि कैद छ, यदि त्यो चाहिन्छ भने होइन, कति मिनटसम्म रेकर्ड भएको छ भन्ने कुरो, त्यो कति 25 मिनट कतिको छ तर त्यो 1 घन्टासम्मको रेकर्ड छ होइन, 1 घन्टासम्मको रेकर्ड भएको कुरा 25 मिनटमा कसरी हटाउँछ?
हजुर
त्यो चाहिन्छ भने सिसी क्यामेरामा रेकर्ड छ, त्यो कैद छ, त्यो पनि मैले तपाईँलाई खुलासा गरेँ। मैले पनि चाहेर मैले पनि त्यस्तो व्यक्तिहरूलाई मैले चाहिँ सिसी क्यामेरामा नजिक राखेर मैले इन्टरभ्यू दिएको छु। यो कुरा पनि मैले अहिले नै फ्ल्यास गरेँ। त्यो जति मैले इन्टरभ्यू दिएको छु त्यो सिसी क्यामेराको निगरानीमा भएर इन्टरभ्यू दिएको छ होइन, किनकि भोलि
हजुर, दर्शक महानुभावहरू, तपाईँहरू विश्वभरबाट हेरिराख्नु भएको छ भने अहिले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग प्रत्यक्ष एउटा नेपालकै कान्छो समाजसेवी, एउटा इनर्जेटिक युथ, जसको हामी रेस्पेक्ट गर्छौँ, उहाँ अहिले स्क्रिनमा हुनुहुन्छ। र यो जुन किसिमको भ्रम रवि लामिछाने प्लस केपी खनाल बिचको अन्तर्वार्ताका क्रममा केपी खनालले रवि लामिछाने विरुद्ध बोले भन्ने जुन एउटा वक्तव्य प्लस त्यसका स्क्रिनसटहरू र विरोधहरू देखियो, त्यो चाहिँ गलत र त्यो एक किसिमको षड्यन्त्रकारी भएको अहिले प्रत्यक्ष क्विक एकदमै चिन्तित भएर केपी खनाल मसँगै यो विषयमा उहाँले केही समय अगाडि पनि भन्नुभयो र पक्कै पनि उहाँ गलत हुनुहुन्न। जहाँसम्म हुन्छ यो कुरालाई तपाईँले बुझिदिएर पुरै अन्तर्वार्ता हेरिदिनु होला। र त्यो एउटा छोटो अन्तर्वार्ता राखिएको छ, 1 घन्टाको उहाँले बोल्नु भएको थियो र यो काटेर छाटेर राखिएको कुरा पनि यहाँ उहाँले आफैले स्पष्ट भनिसक्नु भएको छ। र हामी हजुर, र अन्तिममा अब किनभने म चाहन्छु हामी विशेष गरेर यही परिवेशका लागि छलफल गर्न आज लाइभमा पनि आयौँ होइन।
त्यो सीसी क्यामेरामा
विश्वभरबाट हेरिराख्नुहुने रवि लामिछानेलाई समर्थन गर्ने, केपी भाइलाई समर्थन गर्ने सम्पूर्ण दर्शक महानुभावलाई प्याकेजमा एकमुष्ट भन्नुपर्दा के भन्नुहुन्छ?
प्याकेजमा भन्नुपर्दा साँच्चै नेपाल तपाईँले सोचे जस्तो निकै गाह्रो रहेछ। मैले पनि आफ्नो परिवार त्यागेर, फ्यामिली त्यागेर समाजप्रति काम गर्नु निकै गाह्रो रहेछ। यहाँ काम गर्ने मान्छेलाई यतिसम्मको आरोप लगाउँदा रहेछन्, जो कुरा तपाईँहरूले देखिरहनु भएको छ।
हजुर
यसलाई हतोत्साहित नभइदिन र दुश्मनको अगाडि हामीलाई गाली गरेर केही पनि मिल्दैन। काम गर्ने काम गरिरहन्छन्, हामीलाई गाली गर्नु भनेको मलाई दुःख लागेको छ कि मलाई यति धेरैले, यति त जिन्दगीमा भएको थिएन जति कमेन्टहरू आइरहेको छ यो युट्युबमा। त्यति लाइफमा कहिले पनि मेरा हजारौँ इन्टरभ्यूमा कहिले त्यति कमेन्टहरू आएनन् र ती कमेन्ट गर्ने दाताहरू जो मलाई पहिला पोजिटिभ गर्थे ती पनि मैले नाम हेरेको छु, ती पनि छैनन्। सबै को हुन् ती मलाई पनि थाहा छैन। त्यसैले रवि दाई मेरो बिचको सर्कल जुन छ, म रेस्पेक्ट गर्ने आदर्शका गुरु ठान्छु र काम गर्ने मान्छेलाई रवि दाईलाई बेला बेला जुन किसिमको छेप्यास्त गरिन्थ्यो, एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा भ्रममा कसरी रविलाई चाहिँ तल गिराउँ भन्ने प्रश्न थियो, त्यो प्रश्नमा केपी भाइलाई पनि मुछौँ र रविको विरोध गर्यो भन्ने बित्तिकै केपीलाई पनि गाली आउँछन्।
हजुर
जुन किसिमले केपी भाइले वाइवाई पाएको छ, रवि दाईको विरोध गर्यो भनेर हेडलाइन पायो भने केपीले पनि गाली खान्छ र केपी पनि सडकमा निस्किन्छ। एउटा सडकै झाडु मार्ने मान्छे सडकमा यसलाई गिराउनुपर्छ भन्ने खेलको खेल भइरहेको बेला तपाईँहरूले यसलाई ठुलो इस्यु पनि नबनाइकन र यसलाई सानो पनि नहेरिकन आगामी दिनमा हामीलाई यस्ता क्रियाकलापबाट बचाउनका लागि अनुरोध गर्छु र यो भिडियो त्यो भिडियोभन्दा अझै माथिसम्म पुगाउनका लागि जतिले सपोर्ट गर्नुभएको छ, सबैले एकचोटि समर्थन गर्नुभएको छ, सेयर गरिदिनुहोस् ताकि सबैलाई महसुस होस् कि पोजिटिभ काम पोजिटिभ तरिकाले भइरहेको छ।
हजुर।
बाजुराको आश्रम बनेको छ। हामी पनि चाहन्छौँ देशलाई केही विकास गरौँ। सुन्नु, रवि दाईले कालीकोटमा राजकोट अस्पताल बनाइरहनु भएको छ भने कालीकोटको छिमेकी बाजुरामा त्यो विकट ठाउँमा मैले एउटा अनाथ आश्रम त्यहाँ थियो, त्यहाँ बिल्डिङ बनाइरहेको छु। त्यस्तो काम गरिरहँदाखेरि कति मान्छेहरूले चाहिँ यस्तो बोल्दा निकै गाह्रो हुन्छ। त्यहाँ पहिल्यैदेखि अस्पताल जीर्ण अवस्थामा थियो, दाइले अस्पताल बनाउँदै हुनुहुन्छ, भवन निर्माण गर्दै हुनुहुन्छ भने त्यसको छिमेकी जिल्ला, त्यो पनि विकट जिल्ला बाजुरामा हामीले आश्रम बिल्डिङको काम हामीले गऱ्यौँ होइन। हामी पनि देशलाई चाहने मान्छे हो। दुर्गम ठाउँमा माइतीघरमा भेडा हुन् सबै जाने भन्ने प्रश्नमा रवि दाई त पत्रकार मान्छे, पत्रकार कहिले भेडा हुन्छ र? पत्रकार त रिपोर्ट गर्न गएको हो नि माइतीघरमा। म त राज्यको विरोध राज्यमै गएर हुँदैन, अलिक फरक काम गर्नुपर्छ भनेको। राज्यको विरोध गर्नका लागि त रवि दाईले हुक्का राजकोटमा हस्पिटल बनाउँदै हुनुहुन्छ, त्यो पनि त हाम्रो विरोधको काम हो नि, होइन र? हामीले त विरोध राज्यलाई सपोर्ट होस्, राज्यलाई पनि लज्जित होस् र राज्यलाई फाइदा होस् भनेर काम गर्छौँ नि। र म विश्वस्त छु, म दुखी पनि छैन। मलाई धेरैले चिन्ता नलिनु भाइ, I am with you भनेर धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले मलाई म्यासेज गरिरहनु भएको छ। ढुक्क हुनुहोस्, केपी भाइले बालगृह बनेको कुरा
जसले जति खुट्टा तान्ने प्रयास गरे पनि आजको दिनमा केपी खनाल, रवि लामिछाने, धुर्मु सुन्तली जस्ता समाजसेवी र देशका एउटा जो होनहार व्यक्तित्व छ उहाँहरूसँगै छ भन्ने कुरा तपाईँको त्यो वालमा रहेको मैले फोटो पनि देखिरहेको छु।
होइन।
त्यसको राज त तपाईँले अघि खोलिसक्नुभयो। मेरो वालमा पनि हामी तिनजनाको त्यहाँ फोटो छ, तिनवटा हामी भाइ हो, स्ट्रङ पिल्लरको रूपमा उभिन चाहन्छौँ। मसँगको विभिन्न कन्भर्सेसनमा पनि भन्नुभयो। एकदमै अब समयले पनि अलिकति नेटो काटिसकेको छ र तपाईँले एउटा आफ्नो महत्त्वपूर्ण वक्तव्य राखिदिनु भयो, यहाँ विचार राखिदिनु भयो।
एकदम
पक्कै पनि विश्वभरका दर्शक महानुभावहरू जुन एउटा तपाईँप्रतिको एउटा नेगेटिभ जुन कन्सेप्ट बनाइरहनु भएको, कसैले चाहिँ नेगेटिभ कमेन्टहरू गरिसक्नु भएको पनि थियो र कोही गर्ने तर्खरमा हुनुहुन्थ्यो भने पनि अब चाहिँ उहाँ जहाँको त्यहीँ एकदमै स्टप भएर अब चाहिँ तपाईँप्रतिको सकारात्मक धारणा बनाइदिन पनि उहाँहरू सबैलाई हामी पनि आग्रह गर्न चाहन्छौँ।
एकदमै एकदमै म
एउटा भर्खरै उदाउँदै गरेको युवा र पक्कै पनि तपाईँले जति पनि भनिसक्नुभयो, जति पनि दिनुभयो यहाँबाट प्रतिक्रिया, त्यसले चाहिँ क्लियर गरेको छ। र अब तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी।
Thank you so much दा, धेरै मलाई खुसी लाग्यो कि गल्ती बाटोमा गलत हुँदाखेरि यति धेरै सपोर्ट मिलेको छ। केही शब्दहरू अमूल्य बनाइएका छन्, ती शब्दलाई एउटा मलाई आफ्नो छोरा भनेर मलाई म्यासेज गरिदिनु होला र म आशा गर्छु यो म्यासेजले सबैतिर खबर पुगोस्। र मेरो बुवा आमा पनि परदेशमा हुनुहुन्छ, बढी टेन्सन हुन्छ र केपी भाइले यत्रो काम गर्दाखेरि मेरो बहिनी, मभन्दा पछाडिको बहिनीलाई घर सम्हाल्न दिएको छु भने म यो आएको छु भने बुवा आमालाई चिन्ता हुनसक्छ परदेशमा। र म आमालाई यसै मार्फत भन्छु कि म गलत भएको छैन र नेगेटिभ कमेन्ट आउँदाखेरि तपाईँले यसमा नेगेटिभ नसोचिदिनु होला, किनकि आमा परदेशमा बिरामी भएर जानुभएको छ भने बुवा चौकीदारी गर्नुहुन्छ अनि यसले गर्दा कति हतोत्साहित हुने आमा बुवालाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ र यसमा चाहिँ सबै सचेत भइदिन अनुरोध गर्छु। र यो इस्युमा कसरी बोल्न चाह्यो भने पनि म केही पनि बोल्नेवाला छैन र यो इस्यु त्यति ठुलो नबनाइदिनु।
पाठ सिक्नु भएको छ, यसले चाहिँ अलिकति पाठ सिकाएको छ।
यसलाई धेरै पाठ सिकेको छु।
हजुर
यसमा नेगेटिभ बोल्यो भनेर होइन कि नेपालमा चलखेल हुँदैछ, देशमा काम गर्न चाहने म जस्तो युवालाई बिगार्नका लागि, खुट्टा तान्नका लागि चलखेल हुँदैछ।
हजुर
यो चलखेलबाट धेरै पाठ सिकेको छु र पाठ सिक्ने पनि छु। अब पर्सि शनिबार पनि छ, शनिबारमा काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा सफाइ अभियान चल्छ। हामी आफ्नो अभियान रोक्नेवाला पनि छैनौँ र हामीलाई माया गर्ने योभन्दा दोब्बर हुँदै जानेछन् भन्ने मैले विश्वास लगेको छु।
हजुर
यसले झन् मलाई स्ट्रङ हुने बाटो बनाएको छ र सही बोल्ने बाटो बनाएको छ। यसमा मलाई सुझाव बेला बखत दिने देवराज दाईलाई, हरि दाईलाई, त्यसै गरी हाम्रो पहल दाईलाई, ईशा दिदीलाई अनि ज्वाला दिदीलाई मैले चाहिँ कतै पनि यो गुण मैले चाहिँ हातमा राखेको छु। रामदत्त जोशी दाईलाई, नेपालको राम दाईलाई पनि राखेको छु। यसमा म एकदमै प्राउड फिल गर्छु कि मैले यति धेरै अभिभावक कमाएको छु जसले गर्दा मलाई गलत बाटोमा कहिले पनि हिँड्ने मार्ग हुँदैछ।
हजुर हजुर, thank you KP जी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो।
हस्, thank you so much दा, विशेष दाई, हस् thank you, एकदमै धन्यवाद दा, हस् thank you.
दर्शक महानुभावहरू, तपाईँ अहिले भोइस नेपाल हेर्दै हुनुहुन्थ्यो भने हामीसँग स्पेसल गेस्टको रूपमा नेपालकै कान्छो समाजसेवी केपी खनाल हुनुहुन्थ्यो र उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझावको पनि आवश्यकता पर्दछ र तपाईँले कमेन्ट पनि गर्नुभएको छ। यो भिडियोलाई पनि सेयर गरिदिनुहोस्, पक्कै पनि उहाँप्रतिको गलत नजर हट्नेछ। र दर्शक महानुभावहरूले हामीलाई भोइस नेपालका हरेक गतिविधिलाई हेर्नका लागि तपाईँले www.voicenepal.com जानुपर्ने हुन्छ भने त्यसै गरी तपाईँको प्रतिक्रियाको पनि खाँचो पर्दछ। त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। विश्वभर शाखा रहेको भोइस नेपाल तपाईँ भएकै ठाउँमा तपाईँले जतिखेर पनि तपाईँका समस्याको र तपाईँहरूको आवाज विहीनहरूको आवाज बनेर अगाडि आउनेछ भन्दै म एसपी ताम्राकार र हाम्रो कान्छो समाजसेवी केपी खनाल बिदा चाहन्छु। नमस्कार।